समाजसेवी व्यक्तिहरूलाई यो देशमा धेरै व्यक्तिहरूले चाहिँ नजर लगाउँछन्, समाजसेवा कहाँबाट गर्यो, कसरी गर्यो अनि आर्थिक कुराहरू कहाँबाट ल्यायो भनेर धेरै व्यक्तिहरूले चाहिँ त्यो नजर समाजसेवीप्रति हुन्छ। अनि यो जति पनि सहयोग गर्ने सहयोगदाताले गरिरहनु भएको छ त्यो पारदर्शिता तपाईँले कसरी गरिरहनु भएको छ?
हाम्रो आम्दानी र खर्चको हिसाब सबै कुरा राखिएको छ। कुनै न कुनै दिन सरकारले यता कसैले पनि यो हाम्रो आम्दानी र खर्चको कुरालाई हेर्न सक्छ होइन। अनि मागेको खण्डमा त्यो आम्दानी र खर्चलाई बकाइदा साथ पारदर्शिताको साथ हामी उपलब्ध गराउँछौँ। त्यो स्पष्ट तरिकाले हिसाब राखिएको छ। त्यसको लागि चाहिँ मैले पूर्ण तयारी गरेको छु।
जस विभिन्न देशभित्रबाट र देश बाहिरबाट सहयोगदाताहरूले सहयोग गरेको रकम लगायत तपाईँले गरेको काम लगायत अन्य विभिन्न कुराहरूलाई तपाईँले चाहिँ डकुमेन्ट गरेर राख्नुभएको छ।
एकदम तयारी राखेको छु। त्यसको चाहिँ
यदि कसैले तपाईँको चाहिँ भोलि राज्यले अब तैँले त्यत्रो समाजसेवा गरिस् अनि त्यतिखेर अब तैँले चाहिँ तेरो पारदर्शिता के छ र तेरो प्रतिवेदन बुझा भन्ने भनेपछि बुझाउन सक्नुहुन्छ।
जतिखेर पनि त्यो सकिन्छ एकदम स्पष्ट तरिकाले। किन?
आदरणीय दर्शकवृन्द, जय मसीह। म हरि जिज्ञासु। आज म त्यस्तो व्यक्तिलाई भेट्न आएको छु जो व्यक्ति निरन्तर रूपमा समाजसेवामा खटिरहनु भएको छ र विभिन्न ठाउँमा भारी वर्षाका कारण पहिरोले पुरिएका अर्थात् पहिरोले बगाएका पहिरो पीडित व्यक्तिहरूलाई पनि सेवा गरिरहनु भएको छ र विभिन्न ठाउँमा उहाँ सेवारत हुनुहुन्छ। र अहिले विशेष गरी काठमाडौँमा खाना नपाएर यो लामो लकडाउन भइसकेपछि खाना नपाएर अप्ठ्यारोमा परेकाहरूलाई उहाँले निरन्तर रूपमा खाना खुवाइरहनु भएको छ। उहाँ हुनुहुन्छ तुलसी श्रेष्ठ। उहाँसँग हामी विशेष कुराकानी गर्नेछौँ र उहाँको सेवकाईको अवस्था कस्तो छ र अहिले कसरी चलिराखेको छ, कहाँबाट उहाँलाई सहयोग जुटिराखेको छ र के कस्तो छ भन्ने विषयमा हामी उहाँसँग विशेष कुराकानी गर्छौँ।
धन्यवाद। जय मसीह।
विशेष गरी तपाईँ पछिल्लो अवस्थामा समाजसेवामा निरन्तर रूपमा खटिनु भएको छ, यो समाजसेवा गर्दाखेरिको अनुभव के छ तपाईँसँग?
हामीले यो लकडाउन सुरु भइकन यो सोच त त्यो खालको थिएन, तर वरिपरि मानिसहरूको पीडाहरू अनि बुझ्दै जाँदा अनि देश विदेशका घटनाहरू पनि मिडिया मार्फत थाहा पाउँदै जाँदाखेरि अनि त्यो कुराले चाहिँ अलिकति होसियारी अपनाउनु पर्छ अनि आफ्नो समुदायमा केही चाहिँ भलाइको काम गर्नुपर्छ भन्ने खालको एउटा सोच लिएर यो कुरालाई हामीले अब खाना पकाउने, खुवाउने अनि त्यसपछि राहत वितरण गर्ने जस्तो काममा चाहिँ हात हाल्यो। अनि यसलाई निरन्तर गर्दै जाँदा आज 165 दिन पुरा भइसकेको छ आजको दिनसम्म। जे होस्, मानिसहरूले खाना नपाएका मानिसहरूले खाना पाउँदाखेरि अनि ती भोको मानिसहरूको भोक चाहिँ मेट्न पाउँदाखेरि अलिकति आफूलाई आनन्द चाहिँ महसुस हुन्छ।
लामो लकडाउन भइसकेपछि तपाईँले अप्ठ्यारोमा परेकाहरूलाई जो खाना खुवाउने अभियान सुरु गर्नुभयो, त्यो अभियानमा तपाईँले व्यक्तिगत रूपमा मात्रै सहयोग गर्नुभएको छ कि अथवा अरू दाताहरूले पनि सहयोग गर्नुभएको छ तपाईँलाई?
सुरुमा हामीले जब वैशाख 8 गतेदेखि खाना खुवाउन थाल्यो त्यतिखेर लगभग वैशाख 15 गतेसम्मको चाहिँ लकडाउन थियो दोस्रो चरणको। अनि त्यो दोस्रो चरणको लकडाउन हुँदासम्म खासै कोरोनाका कोभिड-19 का बिरामीहरू खासै थिएनन्। अनि हामीले सोचेको थियौँ अब त्यो एक हप्ता भए पनि समस्यामा परेका मानिसहरूलाई खाना खुवाउन भन्दै गर्दाखेरि हामीले आफ्नै पकेटबाट हामीसँग जे थियो होइन, चामल ग्यास जे थियो त्यहीबाट चाहिँ अलिकति अनि आफ्नो पकेटबाट चाहिँ निकालेर हामीले सुरु गरेको गर्दाखेरि चाहिँ। तर अब गर्दै जाँदाखेरि अनि यो हाम्रो कामलाई देखेर अनि विभिन्न दाताहरू पनि हामीसँग जोडिन आउनुभयो अनि लकडाउन पनि लम्बिँदै गयो र अहिलेसम्म चाहिँ अहिलेको अवस्थामा चाहिँ पुरै हामी दातासँग चाहिँ निर्भर छौँ।
तपाईँको भनाइको मतलब जे होस् जुनसुकै राम्रो काम सुरु गरेपछि आफूबाट सुरु गरिसकेपछि पछि त्यो राम्रो भयो भनेपछि विभिन्न दाताहरूले पनि साथ दिन्छन् भन्ने पक्का पक्की हो।
हजुर, मलाई यो अहिलेको यो घटनाले चाहिँ अनि एउटा कुरो के सिकाएको छ भनेदेखि हामी कुनै पनि अप्ठ्यारो परिस्थितिमा खडा चाहिँ हुन सक्नुपर्ने रहेछ होइन। खडा भएर चाहिँ के गरेर खडा चाहिँ हुन सक्नुपर्ने छ। अनि परमेश्वरले नै हाम्रा दाताहरूको हृदयमा, हाम्रा मानिसहरूको हृदयमा बोल्नु हुने रहेछ र उहाँले नै सबै कुरा जुटाउनु हुँदो रहेछ भन्ने लाग्छ मलाई चाहिँ।
अहिले पछिल्लो अवस्थामा त तपाईँ चाहिँ जे होस् अब सडकमा खाना नपाएर बसिरहेका मानिसहरूलाई खाना खुवाइरहनु भएको छ। त्यति मात्रै नभएर तपाईँ त सिन्धुपाल्चोकमा गएर बाढी पहिरो पीडितलाई पनि धेरै चामलहरू बिक्री के अरे त्यहाँ चाहिँ वितरण गरेको खबरहरू हामीले देख्छौँ, भिडियोहरू हेरिरहेका छौँ।
अवश्य।
त्योसम्म त्यस्तो ठुलो समाजसेवा गर्नेसम्म अवस्थामासम्म तपाईँ पुग्नुभयो, त्यो व्यवस्थापन कसरी गरिरहनु भएको छ?
सबैभन्दा पहिले त सिन्धुपाल्चोकको त्यो नागपुजे भन्ने ठाउँमा ठुलो, यो वर्षकै सबैभन्दा ठुलो पहिरो हो त्यो। अनि त्यहाँ चाहिँ 31 जनाभन्दा बढी मानिसहरू चाहिँ मृत्यु भयो। अनि त्यसमा चाहिँ हाम्रो विश्वासीहरू पनि पर्नुभयो भनिसकेपछि मनमा चसक्क बिजो त्यो कुराले चाहिँ अनि हतार हतार त्यो ठाउँमा जानुपर्छ भन्ने लाग्यो अनि गइयो। सुरुको चरणमा हामीले अलिकति आफूसँग जे जति थियो अलिकति चामलहरू 25-30 बोरा चामलहरू बोकेर अनि लुगाफाटो कपडाहरू बोकेर गइयो। अनि त्यो हुँदै गर्दाखेरि त्यहाँ पुगिसकेपछि थुप्रै मानिसहरू चाहिँ घरबारविहीन हुनुभएको रहेछ अनि थुप्रै मान्छे चाहिँ समस्यामा हुनुहुँदो रहेछ भन्ने खालको कुरो त्यो बुझेर आइसकेपछि अनि दोस्रो चरणको राहत कार्यक्रम लिएर गइयो। अनि त्यो कुरालाई पनि साथीभाइहरूलाई आह्वान गरियो अनि उहाँहरूकै सहायताले उहाँहरूले नै जुटाउनु भएको रकमबाट चाहिँ दोस्रो चरणको राहत वितरण कार्यक्रम पनि सम्पन्न गरियो र त्यो 85-84 घर परिवारलाई चाहिँ जे होस् रासन पानी लुगा कपडा चाहिँ दिएर आउन पाइयो।
अहिले जो तपाईँले व्यक्तिगत रूपमा पहिले सुरुमा सङ्घर्ष गरेर खाना नपाएका व्यक्तिहरूलाई तपाईँले चाहिँ खाना वितरण गर्नुभयो। अनि यो गर्दै गर्दाखेरि विभिन्न कामहरू गर्दाखेरि जे होस् मेहनत गरिरहनु भएको छ, अप्ठ्यारा परिस्थितिहरू बिच बाटोमा कतै भेटिए त्यस्तो?
अहिलेसम्म त्यस्तो अप्ठ्यारो परिस्थिति हामीले सामना गर्नु परेको छैन। कति खाना खुवाउने ठाउँमा झगडाहरू भएको कुराहरू हुन्छन् अनि हामीले पनि खाना खुवाएको ठाउँमा त्यस्ता सामान्य झगडाका कुराहरू आउँछन्, तर प्रभुको अनुग्रह भन्छु म, सबै कुरो चाहिँ साम्य नै भएर आएको छ। काहीँ पनि त्यस्तो डिस्टर्बहरू हामीले भोग्नु परेको छैन। तर थुप्रै ठाउँमा देखिएको छ, मिडियामा पनि आएको छ, खाना खुवाउने ठाउँमा खाना खुवाउने र खाना खानेकै भिडन्तहरू भएको कुराहरू छन्। अनि हामीले खाना खुवाउँदै गर्दाखेरि त्यस्ता समस्या आउन खोज्छन्, तर आफै त्यो समस्याहरू टरेर जान्छ। किनभने हाम्रो साथमा चाहिँ मलाई एकदम ढुक्कको साथ भन्नु मन लाग्छ कि हाम्रो साथमा प्रभु हुनुहुन्छ अनि उहाँ प्रभु चाहिँ भलो हुनुहुन्छ।
अहिलेसम्म तपाईँलाई जुन तपाईँले त एउटा ठुलो अभियान सुरु गरिसकेपछि तपाईँको अभियानमा साथ दिने व्यक्तिहरू नेपालबाट कति हुनुहुन्छ र अन्य विभिन्न राष्ट्रहरूबाट कति हुनुहुन्छ?
नेपालबाट र नेपाल बाहिरबाट लगभग अहिले 20-21वटा मुलुकबाट मलाई सहायता गर्नुभएको छ विभिन्न दाताहरूले, मण्डलीहरूले, सङ्घ संस्थाहरूले। र अहिलेसम्म लगभग 500 को हाराहारीमा चाहिँ उहाँहरूले मलाई सहयोग गर्नुभएको छ। 500 जना सङ्ख्याको हाराहारीमा चाहिँ उहाँहरूले मलाई सहयोग गर्नुभएको छ। यसमा चाहिँ
अहिले जे होस् त्यो उहाँहरूले त सहयोग गर्नुभयो, त्यो आफ्नो ठाउँमा छ। विशेष गरी यो काम गर्दै जाँदाखेरि त्यो उहाँहरूले त सहयोग गर्नुभयो, तर त्यो सहयोग गर्दा गर्दै पनि अभाव, खाँचो, अप्ठ्यारोमा परेको अवस्था केही छ कि आर्थिक कुराको अभावमा तपाईँ परेर समाजसेवा गर्न हम्मे हम्मे भएको जस्तो केही छ?
अहिलेसम्म 165 दिन भइसक्यो। अहिलेसम्म हामीलाई कुनै पनि दिन अभाव झेल्नु परेको छैन। प्रभुले नै सबै कुरा जुटाउनु भएको छ। अहिलेसम्म हामीले अभाव चाहिँ झेल्नु परेको छैन।
अहिले फेरि तपाईँ जस्तै अब यो सिन्धुपाल्चोकमा पनि बाढी पहिरो पीडितलाई त्यहाँ राहत लिएर जानुभयो, अनि त्यसपछि अहिले पनि काठमाडौँमै भोकाहरूलाई खाना खुवाइरहनु भएको छ। अब फेरि हिउँद लागिसकेपछि तराईका जिल्लाहरूमा त्यहाँ चाहिँ शीतलहर चलिसकेपछि एउटा कबाडा लिएर जाने अभियान चलाइरहनु भएको छ, यो कस्तो छ बताइदिनु न।
अब हामीले हरेक वर्ष सुन्ने गरेछौँ कि तराईमा शीतलहरले थुप्रै मानिसहरूको मृत्यु हुन्छ अनि उहाँहरूको बिजोक अवस्थाहरू हामीले चाहिँ सुन्ने गर्छौँ मिडिया मार्फत। अनि त्यसले गर्दाखेरि शीतलहर अगावै ती मानिसहरू बिचमा हामी पुग्न पाए हुन्थ्यो भन्ने एउटा अभियान छ होइन। कम्तीमा पनि 10,000 जना मानिसहरूलाई लुगाफाटो र 1,000 घर परिवारलाई चाहिँ ओढ्ने ओछ्याउने दिन पाए हुन्थ्यो भन्ने तरिकाले चाहिँ हामीले अहिले अभियान सुरु गरिरहेछौँ र अहिलेसम्म लगभग 2000 पिसभन्दा बढी चाहिँ नयाँ कपडाहरू भेला भइसकेको छ र 100वटा सिरक डसना चाहिँ हामीसँग अहिले उपलब्ध छ। अनि यो कुरा अब सुरु भइसकेको छ, यसमा पनि सबैजनाले साथ दिनुहुनेछ र यो महान कार्यमा, यो महान अभियानमा सबैजना जोडिनुहुनेछ भन्नेमा चाहिँ म ढुक्क छु।
अनि अहिले चाहिँ एउटा समाजसेवी व्यक्तिहरूलाई यो देशमा धेरै व्यक्तिहरूले चाहिँ नजर लगाउँछन्, समाजसेवा कहाँबाट गर्यो, कसरी गर्यो, अनि आर्थिक कुराहरू कहाँबाट ल्यायो भनेर धेरै व्यक्तिहरूले चाहिँ त्यो नजर समाजसेवीप्रति हुन्छ। अनि यो जति पनि सहयोग गर्ने सहयोगदाताले गरिरहनु भएको छ, त्यो पारदर्शिता तपाईँले कसरी गरिरहनु भएको छ?
हाम्रो आम्दानी र खर्चको हिसाब सबै कुरा राखिएको छ। कुनै न कुनै दिन सरकारले या त कसैले पनि यो हाम्रो आम्दानी र खर्चको कुरालाई हेर्न सक्छ होइन। अनि मागेको खण्डमा त्यो आम्दानी र खर्चलाई बकाइदा साथ पारदर्शिताको साथ हामी उपलब्ध गराउँछौँ। त्यो स्पष्ट तरिकाले हिसाब राखिएको छ। त्यसको लागि चाहिँ मैले पूर्ण तयारी गरेको छु।
जे होस् विभिन्न देशभित्रबाट र देश बाहिरबाट सहयोगदाताहरूले सहयोग गरेको रकम लगायत तपाईँले गरेको काम लगायत अन्य विभिन्न कुराहरूलाई तपाईँले चाहिँ डकुमेन्ट गरेर राख्नुभएको छ?
एकदम तयारी राखेको छु त्यसको चाहिँ,
यदि कसैले तपाईँको चाहिँ भोलि राज्यले अब तैँले त्यत्रो समाजसेवा गरिस् अनि त्यतिखेर अब तैँले चाहिँ तेरो पारदर्शिता के छ र तेरो प्रतिवेदन बुझा भन्ने भनेपछि बुझाउन सक्नुहुन्छ?
जतिखेर पनि त्यो सकिन्छ एकदम स्पष्ट तरिकाले, किनभने हाम्रो त हरेक दिन खर्च छ होइन, अनि त्यस्तै हरेक दिन आम्दानी पनि छ है। त्यो आम्दानी र खर्चको हिसाब स्पष्ट तरिकाले राखेको छु म आफूले चाहिँ, किनभने यो काम गर्दै जाँदाखेरि नै यो कुराहरू थाहा हुने हो होइन। सुरु सुरुमा त्यति उ गरिएन, तर काम गर्दै जाँदाखेरि थाहा हुँदै आयो, साथीहरूले पनि सरसल्लाह दिनुभयो र यो कुराको चाहिँ मैले आम्दानी र खर्चको विवरण चाहिँ मैले राख्ने गरेको छु।
भोलि अब यस्तै पर्दाखेरि तपाईँले समाजसेवा गरिरहनुहुन्छ अनि त्यसपछि अब विभिन्न सहयोगदाताहरूले पनि सहयोग गरिरहनुहुन्छ अनि त्यसपछि एकदमै तुलसी श्रेष्ठ चाहिँ समाजसेवी हो भन्दा भन्दै फेरि फुस्किने खालको त्यस्तो अवस्था आउँछ कि?
आउँदैन, आउँदैन। त्यो अहिले हामीले जुन तरिकाले हिसाब राखेको छ त्यहीँबाट पनि क्लियर हुन्छ। अनि त्यसले गर्दाखेरि आम्दानी र खर्चको हिसाबमा चाहिँ हामी क्लियर छौँ, पारदर्शी, एकदमै पारदर्शी छु यो विषयमा, किनभने यो कुरामा हामी चुक्नुहुन्न। त्यसले गर्दाखेरि हामी एक त विश्वासी भएको नाताले गर्दाखेरि पनि मानिससँग त हामी किन डराउनु पर्यो त, हामी त सबैभन्दा पहिले त त्यो भित्री कुरो हाम्रो त परमेश्वरसँग हामी डर मान्नुपर्छ होइन। अनि यदि परमेश्वरसँगै हामी डर मान्छौँ भने त सबै कुरो मान्छेको अगाडि पनि मान्छेसँग पनि व्यवहार ठिक भइहाल्छ।
तपाईँ विशेष गरी एउटा स्कुटीमा खाना बोकेर विभिन्न गरिबहरू खाना नपाएकाहरूलाई पुर्याउन जानुहुन्छ, तपाईँ एक्लै हुनुहुन्छ कि यो टिममा अरू पनि कोही हुनुहुन्छ?
हामी हाम्रो टिममा 7 जना 8 जना छौँ, आवश्यकता अनुसार 10 जनासम्म पनि हुन्छौँ, तर प्रायः दिनै खट्ने भने चाहिँ हामी 7 जना छौँ।
अनि 7 जना खटिरहनु भएको छ, अब 7 जनाको लागि अब खर्च पनि हुन्छ होला।
हजुर,
अनि यो विशेष गरी समाज सेवा गर्न कतिको सजिलो रहेछ अथवा अप्ठ्यारो रहेछ, के छ तपाईँको अनुभव?
म आफूलाई चाहिँ सजिलो नै भइरहेको छ अहिलेसम्म, त्यस्तो गाह्रो केही पनि त्यस्तो अप्ठ्यारो परेको छैन, किनभने यो प्रभुबाटै आएको अगुवाई हो, प्रभुबाटै आएको एउटा यो के भन्छ सेवकाई हो भन्ने सम्झेको छु मैले चाहिँ। किनभने
कतिले तपाईँलाई तुलसी श्रेष्ठको त काठमाडौँमा एउटा ठुलो घर छ, सम्पत्ति छ, प्रशस्त छ, त्यही भएर गरेको छ, हामीले कसरी गर्न सक्छौँ त भन्नेहरूलाई तपाईँले के भन्नुहुन्छ?
यसमा चाहिँ म आफूले अहिले आफ्नो घर छ, त्यो आफ्नो ठाउँमा छ है, तर सुरु चाहिँ के चाहिँ रहेछ भने परमेश्वरले पनि धाँधोमा उभिने व्यक्ति खोज्नुहुन्छ। त्यस्तै हाम्रो यो विषम परिस्थितिमा अप्ठ्यारोमा चाहिँ हामी उहाँको नाममा इमान्दारिताका साथ सबैभन्दा पहिले त परमेश्वरमा इमान्दार भएर उहाँको नाममा चाहिँ हामी खडा भयौँ भनेदेखि सबै स्रोतको मूल चाहिँ उहाँ नै हुनुहुन्छ, उहाँले नै ती सबै मूल त्यो स्रोत चाहिँ उहाँले नै परिचालन गर्नुहुन्छ। अनि त्यसले गर्दाखेरि आत्तिनु पर्दैन। यदि हामी आफूमा इमान्दार, आफूमा सबैभन्दा पहिले आफूमा इमान्दार हुनु पर्यो। अनि आफूमा इमान्दार यदि छौँ भनेदेखि होइन, अनि मानिसहरूको बिचमा पनि हाम्रो यो इमान्दारिताको परिचय घुल्दै हुँदै जान्छ। अनि त्यसले गर्दाखेरि त्यति गाह्रो मैले महसुस गर्नु परेको छैन।
अहिले लामो समयसम्म तपाईँले सेवा गरिरहनु भएको छ, यो सेवा चाहिँ कहाँसम्म गएर अन्त्य हुन्छ अथवा निरन्तर रहन्छ?
जबसम्म परमेश्वरले आफ्ना जनहरू मार्फत यो कार्य गर भनेर खटाइराख्नुहुन्छ तबसम्म यो निरन्तर जान्छ। र मेरो इच्छा यही छ कि जबसम्म मण्डली खुला रूपले पहिलेकै जसरी सङ्गति गर्न पाउँदैन, जबसम्म देश पहिलेको अवस्थासम्म पुग्दैन, तबसम्म यो भोकाहरूलाई खाना खुवाउने अभियान चाहिँ निरन्तर राख्ने मेरो एउटा एक किसिमको सोच छ।
विशेष गरी अहिले तपाईँ तिलगङ्गा लगायत अन्य विभिन्न ठाउँमा बाँडिरहनु भएको छ। अब लकडाउन पनि खुलेको छ, भोलि काम नपाएका मजदुरहरूले पनि काम पाउलान् अनि उनीहरू चाहिँ तपाईँले बाँड्ने खाना खान छोड्लान्, अनि त्यसपछि के गर्नुहुन्छ?
हस्पिटलतिर त हामीले अहिले ट्रमा सेन्टरमा हामीले खाना बाँड्नै थालेको पनि लगभग 4-5 महिना भइसक्यो, 5-6 महिना, 6 महिना भइसक्यो ट्रमा सेन्टर वीर हस्पिटलमा। अनि त्यस्तो ठाउँमा अनि त्यसपछि मठ मन्दिरमा यो सडकपछि पनि हामी त्यहाँ चाहिँ पुग्छौँ। अहिले लकडाउन सहज भयो अनि मजदुरहरू त्यहाँ आउनु भएन भने हामीले अहिले पनि निरन्तर दिइरहेका छौँ। ट्रमा सेन्टरका बिरामी कुरुवाहरूलाई, बेवारिसीहरूलाई, आइसियुमा, इमर्जेन्सी आइसियुमा वार्डमा रहेका बिरामी कुरुवाहरूलाई हामीले अहिले पनि खाना दिइरहेका छौँ होइन। वीर हस्पिटलमा पनि यो खाना दिइरहेका छौँ। अनि यसै गरी अनि मठ मन्दिरमा भएका ती मागेर जीविकोपार्जन गर्ने व्यक्तिहरूलाई पनि हामीले खाना दिइरहेका छौँ। अनि त्यो कार्यमा हामी सामेल हुनेछौँ।
अहिले तपाईँ काठमाडौँमा भएर काठमाडौँमा रहेका मजदुरहरूको लागि त खाना बाँडिरहनु भएको छ, देशका विभिन्न ठाउँहरूमा पनि त मजदुरहरू त्यत्तिकै भोकै बसिरहेको अवस्था छ, काठमाडौँको मात्रै हेर्नुको कारण के हो? तपाईँले आफ्नै घर यहीँ भएर हो कि?
होइन, सबैभन्दा पहिले बाइबलले पनि त हामीलाई भन्छ नि त, सबैभन्दा पहिले हाम्रो यरूशलेम भनेको अहिले हाम्रो जहाँ घर छ त्यही हो होइन। त्यसले गर्दाखेरि म आफू काठमाडौँमा बस्ने भएकोले गर्दाखेरि यो उपत्यका चाहिँ मेरो पहिलो यरूशलेम हो है, त्यसपछि अन्य ठाउँ हो।
अनि सिन्धुपाल्चोकमा पनि ठुलो पहिरो गयो, त्यहाँ विभिन्न बागलुङतिर पनि पहिरो गयो, तपाईँले सिन्धुपाल्चोकको पहिरो पीडितलाई मात्रै हेर्नुभयो अनि अन्य ठाउँकोलाई किन छुटाउनु भएको?
यसमा चाहिँ के छ भने सिन्धुपाल्चोक अलिक नजिक पनि पर्यो र त्यो नै देशको सबैभन्दा ठुलो भीषण पहिरो थियो। त्यो कारणले गर्दाखेरि सिन्धुपाल्चोकमा चाहिँ म आफू पुगेँ।
जे होस्, अब अन्तिम अन्तिममा तपाईँले ठुलो सेवाकाई गरिरहनु भएको छ, यो चाहिँ ठुलो महान सेवाकाई हो, जसले भोकाहरू, खाना नपाएकोहरू, अप्ठ्यारोमा परेकाहरूलाई खाना खुवाउनु भनेको एउटा महत्त्वपूर्ण विषय, महत्त्वपूर्ण काम हो। र तपाईँले यसको विषयमा के भन्न चाहनुहुन्छ?
यसको विषयमा त अब त्यही हो, मानिसहरू जब हाम्रो खाना खान्छन् अनि हामीलाई पर्खेर बस्छन्, त्यो हस्पिटलमा कुरुवाहरूले हामीलाई पर्खेर बस्नुहुन्छ, मठ मन्दिरमा हामीलाई पर्खेर बस्नुहुन्छ, तिलगङ्गा त्यो खुला ठाउँमा हामीलाई पर्खेर बस्नुहुन्छ, त्यसैमा हामीलाई आनन्द लाग्छ, आनन्द आउँदो रहेछ है,
जब एउटा खाना नपाएको व्यक्ति खाना कुरेर बस्ने अनि तपाईँ जस्ता समाजसेवी व्यक्तिहरूलाई कुरेर बस्दाखेरि तपाईँ खाना लिएर उनीहरूलाई दिँदाखेरि तपाईँलाई सबैभन्दा आनन्द त्यसमै मिल्छ।
त्यसमा आनन्दै मिल्दो रहेछ।
अनि के अरे बाढी पीडित, पहिरो पीडितलाई राहत लिएर जाँदाखेरि पनि तपाईँलाई आनन्द मिल्छ।
एक किसिमको छुट्टै खालको एउटा उनीहरू उहाँहरूको त्यो जुन हृदय मुहारमा एउटा चमक आउँछ नि, त्यो चमकले चाहिँ हामीलाई अलिकति वास्तविक पीडितकोमा पुगियो भन्ने खालको एउटा भाव चाहिँ हामीलाई आउँदो रहेछ।
विशेष गरी मान्छेहरूले शान्ति खोज्न अनि खुसी खोज्नको लागि विभिन्न ठाउँमा जान्छन्, विभिन्न कार्यहरू गर्छन्, तर खुसी र आनन्द हुनको लागि समाज सेवा नै गर्नु पर्दो रहेछ त।
होइन, आफ्नो आफ्नो मान्छेको आफ्नो आफ्नो तरिका छ होला खुसी हुने होइन, तर अब यो अचानक यो लकडाउनले गर्दा, कोरोनाको महामारीले गर्दाखेरि यो क्षेत्रमा म आइपुगेँ अनि उहाँहरूको त्यो जुन अनुहारमा जब खुसी आउँछ नि, उहाँहरूको अनुहारमा खुसी देख्दाखेरि चाहिँ एक किसिमको बेग्लै खालको आनन्द चाहिँ आउँदो रहेछ।
अब अन्तिममा तपाईँले गरेको यो सेवकाईप्रति र प्रभुले गर्नुभएको तपाईँप्रति गर्नुभएको प्रभुले को सहायता को निम्ति तपाईँले के भन्न चाहनुहुन्छ?
म एकदमै धन्यवाद दिन चाहन्छु जो जतिले हाम्रो लागि निरन्तर प्रार्थना गरिदिनु भयो अनि जो जतिले हाम्रो लागि मुठी खोल्नुभयो, अनि प्रभुलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु कि उहाँकै अगुवाई हो यो। यदि उहाँको अगुवाई नभएको भएदेखि यो 165 दिन पुग्ने नै थिएन, हामी सिन्धुपाल्चोक पुग्ने नै थिएनौँ।
विशेष गरी तपाईँ चाहिँ फेरि अब सिन्धुपाल्चोक पनि जानुभयो र यहाँ काठमाडौँमा पनि भोकाहरूलाई खाना खुवाइरहनु भएको छ। अब फेरि पनि अर्को योजना गरिरहनु भएको छ, त्यसको पछिल्लो अपडेट के छ?
एउटा कुरो, सिन्धुपाल्चोक जाँदै गर्दा हामीले चामल, दाल, तेल अनि त्यसपछि लुगा फाटो लिएर जाँदै गर्दाखेरि त्यहाँको एउटा समस्या है, थुप्रै दाताहरू जानुभयो, थुप्रै दाताले थुप्रै चामलहरू, दाल तेलहरू अनि त्यसपछि लुगा फाटोहरू लिएर जानुभयो, तर त्यहाँ एउटा समस्या कसैले पनि सम्बोधन गरेन। त्यो समस्या भने चाहिँ के थियो भनेदेखि उहाँहरूको त टेन्टमा बस्नु भएको थियो, केही पनि थिएन, पकाउने ग्यास थिएन होइन, भाँडाकुँडा थिएन, अनि उहाँहरू त्यो राहत हेरेर बस्नुहुन्थ्यो, उहाँहरू भोक भोकै पर्नुहुन्थ्यो। तर अब चाहिँ मेरो योजना के छ भनेदेखि परमेश्वरले मलाई एउटा दिनुभएको एउटा योजना हो भन्छु, यो परमेश्वरबाटै आएको योजना भन्छु। जहाँ यस्तो खालको एउटा विपत्ति आइपर्छ, जस्तै आगलागी, यस्तो पहिरो, बाढी पहिरो जहाँ आइपर्छ, जहाँ त्यस्तो खालको समस्या आउँछ, त्यहाँ चाहिँ सबैभन्दा पहिले लुगा फाटो, ओढ्ने ओछ्यान, टेन्टहरू अनि त्यसपछि किचन, एउटा किचनै बोकेर त्यो ठाउँमा पुगौँ र कम्तीमा पनि 5-7 दिन त्यहाँ चाहिँ मानिसहरूलाई खाना खुवाएर बस्न पाएदेखि त्यो 5-7 दिनमा त उहाँहरू रिकभर हुन सक्नुहुन्थ्यो। अनि यो सेवाकाईलाई चाहिँ म अब पछि अब चाहिँ यो सेवाकाईलाई चाहिँ म पछि बढाउँछु।
विशेष गरी तपाईँ चाहिँ पहिरो पीडितहरूलाई अब राहतको कुराहरू त लग्दै, तर त्यहाँ चाहिँ खाना नपाएको अवस्था पनि देख्नुभयो। अब गइसकेपछि तपाईँ फेरि अर्को पटक गयो भनेपछि त्यहाँ खानाको व्यवस्था पनि गर्ने भन्ने तपाईँको चाहना।
यदि म त्यस्तो काहीँ त्यस्तो आगलागी भयो, काहीँ पहिरो गएर मान्छेहरू चाहिँ बिचलीमा पर्नु पर्यो भनेदेखि त्यहाँ सबैभन्दा पहिले किचन, एउटा भान्सा नै म त्यहाँ लिएर जान्छु र कम्तीमा नि उहाँहरूलाई 5-7 दिन चाहिँ म आफै खाना पकाएर उहाँहरूलाई खुवाउँछु।
अनि त्यो कपडाको व्यवस्थापन फेरि कपडाको व्यवस्थापन गर्ने भनिरहनु भएको छ, के छ त्यसको?
कपडाको व्यवस्थापन हुँदैछ अनि मैले आह्वान गरे अनुसार कपडाहरू पनि जुटिरहेछ। अनि त्यसपछि ओढ्ने ओछ्यानदेखि लिएर लाउने लुगाहरू अनि जुटिरहेको छ। त्यसले गर्दाखेरि अनि मैले अब एउटा किचन चाहिँ एउटा बेग्लै किचन तयार गर्दैछु। त्यहाँ चाहिँ बेग्लै ग्यासहरू हुन्छन्, चुल्हाहरू हुन्छन्, अनि त्यसपछि भाँडाकुँडाहरू हुन्छन् जहाँ त्यस्तो विपत्ति आइपर्छ। अनि लुगा फाटो ओढ्ने ओछ्यानदेखि लिएर एउटा त्रिपाल, कम्तीमा पनि एउटा त्रिपाल होस्, अनि त्यसपछि त्यहाँ ओढ्ने ओछ्याउने होस्, त्यो ठाउँमा लगेर घाँस, बाँस र कपास तुरुन्त उहाँहरूलाई चाहिँ यो तिनवटा कुरा चाहिँ तुरुन्त दिन पाइयोस्, ताकि उहाँहरूलाई त्यसपछि एक हप्तासम्म त लगभग उहाँहरू रिकभर हुन सक्नुहुन्छ है। अनि त्यो खालको सेवा चाहिँ म गर्छु र त्यसको तयारी मैले गर्दैछु अहिले।
हस्, धन्यवाद।
धन्यवाद।